बडीमालिका श्रद्धा, साहस र संस्कृति सँगाल्ने पवित्र तीर्थस्थल। यो स्थानमा साधना र तपस्याको केन्द्र रहेको पाइन्छ। यहाँ भेटिने पुराना प्रशस्त मूर्तिहरू, यज्ञकुण्डहरूले यसको ऐतिहासिक प्रमाणित गर्दछ। नेपालको सुदूरपश्चिम भागमा अवस्थित बडीमालिका मन्दिर धार्मिक आस्था र ऐतिहासिक महत्त्वले भरिएको एक अनुपम तीर्थस्थल हो। समुद्र सतहबाट करिब 4267 मिटरको उचाइमा रहेको यो मन्दिरले हरेक वर्ष हजारौं भक्तजनलाई श्रद्धा र साहसको यात्रा गराउन प्रेरित गर्दछ। बडीमालिकाको यात्रा। बडीमालिकासम्म पुग्नका लागि भक्तजनहरूले लामो यात्रा र कठिन पैदल यात्रा गर्नुपर्दछ। यात्रा प्रारम्भ बुढीगङ्गा नगरपालिकाको मार्तडी बजारबाट सुरु हुन्छ। करिब 3 दिनको उकालो चढाइ, घना जङ्गल, हिमका फाँट र उसुले ढाकिएको बाटो पार गर्दै भक्तजनहरू बडीमालिका पुग्दछन्। सिन्केलेक, त्रिवेणी, भातकाण्डा, लम्पात यी स्थानहरू हुँदै यात्रा अघि बढ्छ। यात्रामा उच्च भौगोलिक चुनौती हुँदाहुँदै पनि भक्तजनहरूमा अपार श्रद्धा देखिन्छ। भक्तजनहरूका अनुसार हाम्रो श्रद्धाले थकान बिर्सिन्छ, यात्रा आफैमा तपस्या जस्तै लाग्छ। सुदूरपश्चिमको बाजुरा जिल्लामा अवस्थित बडीमालिका मन्दिर नेपालको एक प्रमुख धार्मिक स्थलको रूपमा चिनिन्छ। ऐतिहासिक दस्तावेजहरू अनुसार बडीमालिका मन्दिर पौराणिक कालदेखि नै विशेष धार्मिक महत्त्व राख्दै आएको छ। धार्मिक कथन अनुसार भगवान शिवले सतीदेवीको मृत शरीरलाई बोकेर पृथ्वी घुम्दा जहाँ जहाँ उनका अङ्गहरू खसे ती ठाउँहरू शक्तिपीठ बने। बडीमालिका त्यही शक्तिपीठहरूमध्येको एक हो, जहाँ सतीदेवीको माला खसेको विश्वास गरिन्छ। यस मन्दिरमा बडीमाई मालिकाको रूपको पूजा गरिन्छ। स्थानीय किंवदन्ती अनुसार जब सती देवीले आत्मदाह गरेपछि भगवान शिवले उनको मृत शरीर बोकेर हिँड्दा सतीको विभिन्न अङ्गहरू विभिन्न स्थानमा खसेका थिए। बडीमालिकामा सतीदेवीको मालाको टुक्रा खसेको विश्वास गरिन्छ। यही विश्वासका आधारमा बडीमालिकालाई शक्तिपीठ मन्दिरका रूपमा विशेष महत्त्व दिइन्छ। बडीमालिका मेलामा श्रद्धाको सागर। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा बडीमालिकामा भव्य मेला लाग्दछ। यस मेलामा सुदूरपश्चिम मात्र होइन, देशका विभिन्न भागहरूबाट हजारौं भक्तजन र साधुहरू सहभागी हुन्छन्। यसै अवसरमा विशेष पूजाआजा, होम यज्ञ तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिन्छ। स्थानीयका अनुसार मेलामा गाइने देउडा, झ्याउरे भाकाहरूले बडीमालिकाको सांस्कृतिक रङ झनै उजागर गर्दछ। मेलाका दिन स्थानीयहरू आफ्नो परम्परागत वेशभूषा र संस्कृति झल्काउने कार्यक्रम प्रस्तुत गर्दछन्। प्राकृतिक सौन्दर्य र जैविक विविधता। बडीमालिका क्षेत्र जैविक दृष्टिले पनि अत्यन्तै धनी छ। यहाँ पाइने दुर्लभ जडीबुटीहरू, रङ्गीचङ्गी फुलहरूले सजिएको फाँटहरू र हिमाली जनावरहरूको उपस्थिति क्षेत्रको महत्त्व बढाउँछ। पर्यटक विज्ञका अनुसार बडीमालिका क्षेत्र नेपालकै उत्कृष्ट उच्च हिमाली पथमार्ग गन्तव्य बन्ने सम्भावना बोकेको क्षेत्र हो। विकासका प्रयासहरू। स्थानीय सरकार र पर्यटन कार्यालयले मन्दिर क्षेत्रको विकासका लागि विभिन्न योजना अघि सारेका छन्। यात्रा मार्गमा विश्राम स्थल बनाउने, खानेपानीको सुविधा विस्तार गर्ने र सुरक्षाका उपाय बलियो पार्ने कामहरू प्रारम्भ भइसकेका छन्। यद्यपि विकटता र बजेटको अभावले केही चुनौती अझै विद्यमान छन्। बडीमालिका केवल एउटा धार्मिक गन्तव्य होइन, यो श्रद्धा, प्रकृति, इतिहास र संस्कृतिको अद्भुत सङ्गम हो। यहाँको यात्रा शारीरिक रूपमा कठोर भए पनि आत्मालाई गहिरो आनन्द र शान्ति दिन्छ। नेपालकै गहिरो आध्यात्मिक सम्पदा बडीमालिकाको संरक्षण र प्रवर्धनले भविष्यमा अन्तर्राष्ट्रिय धार्मिक पर्यटनमा समेत योगदान पुर्याउने निश्चित देखिन्छ।